नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। दैनिक सेयर सम्बन्धी जानकारीमूलक भिडियो ल्याउने क्रममा आज म हजुरहरू सामु उपस्थित भइसकेको नयाँ भिडियोको साथमा। र यस भिडियोमा आज हामी कुरा गर्नेछौँ राष्ट्रिय उत्थान लघु वित्त वित्तीय संस्थाले कहिले आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीले कति किताको लागि आवेदन दिने र हामी यो कम्पनीको रेटिङ्सको बारेमा नि बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र भिडियो सुरु गर्न अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। यो राष्ट्रिय उत्थान लघु वित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्नुभएको छ र यो कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पनि प्राप्त भइसकेको छ भने यो कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता सेयर निष्कासन गर्ने भएको छ भने यो कम्पनीको बिक्री प्रबन्धको काम एनएबिएल एस क्यापिटलले गर्नेछ। ल आउनुहोस् अब हामी कुरा गर्ने कि यो आइपिओमा कति किताको लागि आवेदन दिने र यो कम्पनीको आइपिओ पर्ने चाहिँ कति चाहिँ चान्स छ त भन्ने हामी यसको बारेमा चर्चा गर्नेछौँ। र जस्तै कि तपाईँहरूलाई थाहा नै होला कि यो कम्पनीले जम्मा 8,50,000 किता सेयर निष्कासन गर्ने भएको छ भने हाम्रो नेपालमा करिबन 46 लाखभन्दा बढी मानिसहरूले डिम्याट खाता खोलिसकेका छन् र तपाईँ आफै अनुमान गर्नुहोला कि 46 लाख मध्ये जम्मा 8,50,000 जनाले मात्र यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने यो कम्पनीको आइपिओ पाउन चाहिँ धेरैभन्दा धेरै भाग्यमानी हुनुपर्छ। र लकी विनर यो चाहिँ जस्तै लकी ड्र चिट्ठा छाने जस्तो हो। अब तपाईँहरूले पढ्नु भयो भने चाहिँ तपाईँहरूले पाउने हुनेछ भने यो कम्पनीको आइपिओ हात पार्नु पनि धेरै गाह्रो मुस्किल रहेको छ। तर त्यो भन्दैमा आइपिओ भन्नु चाहिँ नछोड्नुहोस् होला। र यो कम्पनीमा कति किताको लागि आवेदन दिनु भन्दाखेरि तपाईँहरूले जम्मा 10 किताको लागि आवेदन दिनु पाउनुहुनेछ यो कम्पनीमा पनि। र 10 किताको लागि मात्रै आवेदन दिनु होला। तपाईँ जति किता दिए नि तपाईँहरूले पाउने भनेको 10 किता मात्र हो, त्यसैले 10 किता मात्रै आवेदन दिनु होला। ल आउनुहोस् अब हामी कुरा यो कम्पनीको आइपिओको रेटिङको बारेमा। यस आइपिओलाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी डबल बी रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको आधारभूत अवस्थामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथै यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता पनि मध्यम जोखिम रहेको जनाउँदछ। र धेरैजसो लगानीकर्ताहरूको प्रश्न आयो कि यो कम्पनीले चाहिँ कहिले आइपिओ निष्कासन गर्छ त भन्दाखेरि यो कम्पनीको अनुसार यो कम्पनीले यही अब 2-3 हप्ताभित्रमा चाँडोभन्दा चाँडो आइपिओ निष्कासन गर्ने भनेर नोटिस दिएको छ। र मलाई जहाँसम्म लाग्छ कि यो कम्पनीले यही माघको अन्तिम दिन अथवा फागुनको पहिलो हप्ताभित्रमा चाहिँ कन्फर्मै यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ भने त्यति बेलासम्म तपाईँ कुर्नुपर्नेछ। अब 2-3 हप्ताभित्रमा यो कम्पनीले फिक्स डेट भन्छ, त्यति बेलासम्म कुर्नु होला। र यदि यो कम्पनीको आइपिओ आइहाल्यो भने हामी तपाईँलाई नोटिस दिइहाल्नेछौँ, चाँडोभन्दा चाँडो नोटिस दिनेछौँ यो कम्पनीले डेट फिक्स गरेपछि। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नु होला र आउने समय यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।